गुड मर्निङ, जय मसीह की सलाम। आजको बिहानको मेरो सुरुवात चाहिँ ब्ल्याक टीबाट हो, होइन, स्टार्ट भयो। अनि तपाईँको केबाट भयो? अनि मैले चाहिँ ब्ल्याक टी पिइसकेपछि चाहिँ मेरो काम चाहिँ आज चाहिँ मैले यो घर सफा गर्छु, किनभने किचनले गर्दा पुरा उयो हुन्छ। अनि चाहिँ सोफा सफा गर्छु भनेर। अनि एउटा कुरा चाहिँ यहाँ चाहिँ चिम्नी नै हुँदैन नि त। अनि किचनहरूमा खानाहरू बनाएपछि यस्तो डरलाग्दो त्यो तेलहरू उयो हुन्छ होइन। अन्त त्यहाँदेखि हतार हतार सोफाहरू सफा गरेँ। अनि मेरो आज चाहिँ मेरो टोइलेट बाथरुमहरू पनि सफा गर्छु भनेर सफा गरेँ होइन। अनि यहाँ चाहिँ मलाई चाहिँ बोजूले कहिले पनि काम गर भनेर चाहिँ अराउँदैन है, मेरै इच्छा हो। अनि गर्दा पनि भयो नगर्दा पनि भयो, तर अब आफूलाई गर्नु मनपर्छ नि त होइन। अनि मैले चाहिँ हतार हतार सफा गरेँ। अनि मेरो सफा चाहिँ भइसक्यो। अनि यत्तिको क्लिन भइसक्यो होइन। अनि त्यहाँदेखि खानासानाहरू बनाउनु थियो, अनि मैले खाना बनाएँ। अनि त्यहाँदेखि चाहिँ आज चाहिँ म र मेरो साथीले चाहिँ उयो गरिरहेको थिएँ, हिजो भनेको थिएँ, सल्लाह गरेको थिएँ। अनि आज चाहिँ हामी चाहिँ मल जाने भने त्यहाँदेखि हाम्रो जुत्ता हेर्नु न, जुत्ता हेर्दा देखाउँदै हामी चाहिँ बसमा चढ्यो होइन। त्यहाँदेखि चाहिँ हामी बसबाट चाहिँ मलमा गयो। हाम्रोदेखि कति पनि लाग्दैन, बसमा जानु 10 मिनट्सहरू लाग्छ होला। अनि त्यो हिजो त जाम थियो। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ गयो। अन्त यहाँ चाहिँ यस्तो सतौ, मैले चाहिँ त्यसलाई भन्दैछु, वर्षौँ दिन बादमा चाहिँ हामी यस्तो मल आउँदाखेरि चाहिँ के हो यति दामी दामी भन्यो। अन्त हामी नाइकीमा पस्यो हो, किनभने हामीलाई जिमको सामानहरू किन्नु थियो नि त। अनि त्यहाँदेखि हेऱ्यो, अन्त ठिकैको लाग्यो। अनि त्यहाँदेखि फेरि हामी निस्केर चाहिँ फेरि हामीले मल गयो है मजाले। अन्त फुटलकरमा जानु थियो, हाम्रो जुत्ता किन्नु थियो। अनि किन भन्दा मेरोमा चाहिँ गिफ्ट भाउचर छ नि त, अस्ति मलाई उहिले कम्पनीले दिन्छ नि त यहाँनिर। अनि चाहिँ त्यहाँदेखि मलाई दिएको थियो। अनि त्यो चाहिँ भाउचर थियो। अन्त म चाहिँ त्यो युज गर्छु, अनि अलिकति पैसा थप्छु, जुत्ता किन्छु भनेर मैले जुत्ता पनि किनेँ। त्यहाँदेखि फेरि एचएनएममा जाउँ ल, लुगा राख्छ नि हेरौँ भने। अहिले त जसलाई पनि स्यालेरी आएपछि त चुकचुक हुन्छ नि त, के न के किन्छु भन्ने हुन्छ नि त। अनि चाहिँ हामी चाहिँ को को किन्नु होइन, एक बारको जिन्दगीमा के छ है, किनेर लगाउने हो, खाने हो होइन। भोलिको दिनमा मरिगएपछि केही हुने होइन, होइन, अहिलेकै अहिले नै छ, गर्नुपर्छ साथीहरू, कामले मात्रै हुँदैन। अनि त्यतै हामी गयो होइन। अन्त यहाँनिर चाहिँ हेर्नु न, कस्तो राम्रो राम्रो कि यिनीहरू, तर नि यस्तो महँगो, यस्तो एक्सपेन्सिभ थियो, तर पनि केही छैन भनेर चाहिँ। अन्त हेर्नु न, 249 कि कति चाहिँ अप्परको मात्रै थियो, अन्त लोवरको जुत्ता त 400 थियो। अन्त त आम्मामा, त्यसलाई भन्दैछु यत्रो महँगो महँगो किन्छ, तर यसले चाहिँ किन्यो होइन। तर त्यो किनेको भिडियो चाहिँ मैले हाल्नु पाइनँ। अनि त्यहाँदेखि चाहिँ हामी फेरि फर्केर आयो होइन। अन्त चाहिँ यसले चाहिँ के भन्दैछ सुन्ने।
कस्तो डरलाग्दो घाम लागेको छ यार।
त्यहाँदेखि चाहिँ हामी ट्याक्सी गऱ्यो है। अनि किन भन्दाखेरि ढिलो भयो नि त हामीलाई कति घुम्दाखेरि। अनि ट्याक्सीमा आउँ भनेर त्यसलाई म ट्याक्सीमा आयो। अनि त्यसको र मेरो सँगै हो नि त, काम पनि सँगै हो नि त। अन्त ट्याक्सीमा आयो। अनि मैले चाहिँ घरमा आइसकेर चाहिँ तपाईँलाई देखाउँछु, मैले चाहिँ यो किनेँ नाइकीबाट होइन जुत्ता। अनि यो चाहिँ यहाँनिर पऱ्यो 400 कति पऱ्यो भन्दाखेरि समथिङ 400 कति 99 या कति पऱ्यो, त्यति पऱ्यो। अनि मैले थपिकन किनेँ, मलाई चाहिँ 150 चाहिँ दिनु, 200 चाहिँ दिएको थियो नि त। अनि यो किनेँ मैले चाहिँ यसमा जानु भने एचएनएमबाट। अनि चाहिँ यति हो किनेको चाहिँ, दिनभर घुम्यो तर यो दुइटा किन्यो अन्त आयो। अनि मजाको लाग्यो मलाई जुत्ता चाहिँ, एकदम कम्फर्टेबल टाइपको क्या। अन्त चाहिँ मलाई स्पोर्ट्स सु किन्नु थियो नि त। अनि चाहिँ फेरि ड्युटी सुरु भयो। त्यहाँदेखि फेरि मैले बोजूलाई घुमाउन लगेँ। अनि बानिरालाई पनि भने आइज बोजू लिएर भने, त्यसले पनि बोजू लिएर आयो। अनि चाहिँ यति नै हो है साथीहरू, केयर गिभरको लाइफ चाहिँ यति नै छ है। खुसी इन्जोय गर्नुहोस् होला, आफ्नो लाइफमा सुख शान्ति बस्नुहोस् होला। Bye bye.